नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु नेप्सेको विकली समरी अपडेट र साथै कुन कुन इन्डेक्सहरू के कस्ता अवस्थामा रहेका छन् त र ती इन्डेक्सहरूको कम्प्लिट एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेल आइकनलाई पनि दबाउन सक्नुहुन्छ। र कृपया के कस्ता खालको भिडियोहरू हेर्न रुचाउनुहुन्छ र कुन खालको स्टक एनालिसिस यहाँहरूले हेर्न रुचाउनुहुन्छ आगामी दिनहरूमा, त्यो स्टकलाई कमेन्ट गरेर बताइदिनु होला। हामी छिटोभन्दा छिटो त्यो स्टकहरू यहाँहरू समक्ष लिएर आउँछौँ भन्दै आजको विषयवस्तुतिर लाग्न चाहन्छु। आजको विषयवस्तु मेरो रहेको छ विकली समरी। सबभन्दा पहिले विकली समरीतिर लागौँ। यो नेप्से इन्डेक्स देख्न सक्नुहुन्छ यहाँहरूले, गत साताको यो कतिमा क्लोजिङ दिएको थियो र यो साता कतिमा क्लोजिङ दिएको थियो त। गत साता 1965.93 मा आएर क्लोजिङ दिएको थियो भने 1998.96 मा आएर यो साता आएर क्लोजिङ दिएको छ। भनेपछि यति 33.03 अङ्क साथै 1.68% चाहिँ हामीले के देख्छौँ त, वृद्धि देख्छौँ। 19मा थियो र 1965मा थियो, 1998मा आएको अवस्था देख्छौँ। त्यसै गरी सेन्सिटिभ इन्डेक्स पनि हामीले हेर्नुपर्दा 2.26% वृद्धि र 7.87 अङ्कको वृद्धि हामीले देख्न सक्छौँ। 348.18 गत साता रहेको थियो भने 356.05 यो साता रहेको छ। त्यसै गरी फ्लड इन्डेक्स पनि हामीले हेर्न सक्छौँ। फ्लड इन्डेक्स पनि 132.97 गत साताको रहेको छ भने 135.53 यो साता रहेको छ। भनेपछि 2.56 अङ्कका साथ 1.93% चाहिँ हामीले वृद्धि नै देख्छौँ। त्यसै गरी सेन्सिटिभ फ्लड इन्डेक्समा पनि हामीले लगभग 113.28 गत साता रहेको थियो भने 116.51 अहिले यो साता रहेको छ। त्यसै गरी 3.23 अङ्क साथै 2.85% चाहिँ हामीले के देख्छौँ, वृद्धि नै देख्छौँ। त्यसै गरेर टोटल टर्नओभर अर्बमा हामीले देख्छौँ भने यो गत साता 2 अर्ब 31 करोड रहेको थियो भने यो साता आएर 2 अर्ब 3 अर्ब 64 करोड रहेको छ। भनेपछि 1.338 अङ्कसहित 58.06% चाहिँ के गर्छौँ त, हामीले के देख्छौँ त, यो साता चाहिँ टोटल टर्नओभरमा पनि हामीले वृद्धि देख्छौँ। त्यसै गरेर टोटल ट्रेडेड सेयरहरू जति स्क्रिप्ट्सहरू चाहिँ कारोबारमा आएका स्क्रिप्ट्सहरू कति रहेको छ त भनेपछि गत साता 64,10,000 थियो भने यो साता 88,90,000 भएको छ। भनेपछि 0.248% र 38.64% चाहिँ हामीले वृद्धि देख्छौँ। 0.28248 अङ्क र 38.64% चाहिँ हामीले वृद्धि नै देख्छौँ है। त्यसै गरेर कुल कारोबारमा टोटल ट्रान्जेक्सनमा हामीले हेर्नुपर्दा 42.63% वृद्धि देख्छौँ। 17,495 कुल डिफरेन्स रहेको छ। 41,042 गत साता रहेको थियो भने 58,537 यो साता कारोबार भएको छ। भनेपछि 42.63% चाहिँ वृद्धि देख्छौँ। त्यसै गरी टोटल स्क्रिप्ट्सहरूमा कारोबार आएका स्क्रिप्ट्सहरूमा चाहिँ 312वटा स्क्रिप्ट टोटल गत साता आएको थियो भने अहिले आएर 300 एभरेजमा हेर्नुपर्दा 313वटा स्क्रिप्ट्सहरू यो साता आएका छन्। भनेपछि दुईटा सेयर दुईटा स्क्रिप्टको चाहिँ डिफ्रेन्स हामीले देख्छौँ। 0.56% चाहिँ हामीले वृद्धि नै देख्छौँ भने कुल कारोबारमा टोटल मार्केट क्यापिटलाइजेसनमा चाहिँ 31 खर्ब 17 अर्ब रहेको थियो भने 31 खर्ब 69 अर्ब भएको छ। यो साता आएर 0.524 अङ्क साथै 1.68% चाहिँ हामीले के देख्छौँ त, वृद्धि नै देख्छौँ। यसै गरी यो नेप्से सब इन्डेक्सहरू पनि हेरौँ। यसको साताको यो साताको गत साता कतिमा थिए र यो साता आएर कतिमा आएर क्लोजिङ दिएका छन् र कति प्रतिशतको वृद्धि देख्छौँ। सबभन्दा पहिले डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको हेरौँ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले 262.06 अङ्क साथै 6.81% चाहिँ हामीले वृद्धि देख्छौँ। 3,848.45 र 4,110.51 भनेपछि यीको 6.81% चाहिँ हामीले वृद्धि नै देख्छौँ भने फाइनेन्स इन्डेक्सको पनि 2,054.15 रहेको थियो भने गत साता यो साता आएर 2,188.473 रहेको छ र 134.58 अङ्क साथै 6.55% चाहिँ वृद्धि देख्छौँ भने माइक्रो फाइनेन्स इन्डेक्समा पनि हामीले 3,920.79 गत साताको रहेको छ भने 4,170.76 यो साताको रहेको छ। यसै गरी 249.97 अङ्कका साथ 6.38% चाहिँ हामीले वृद्धि देख्छौँ भने होटल एन्ड टुरिज्म इन्डेक्समा पनि 4,931.63% गत साता रहेको थियो भने 5,041.66को चाहिँ यो साता आएको छ। भनेपछि 110.03 अङ्कका साथ 2.23% को चाहिँ हामीले यसमा पनि वृद्धि देख्छौँ। त्यसै गरी नन लाइफ इन्सुरेन्समा पनि हामीले 1.54% को चाहिँ वृद्धि देख्छौँ भने इन्भेस्टमेन्ट इन्डेक्समा पनि 1.37% को वृद्धि नै देख्छौँ। यसै गरी लाइफ इन्सुरेन्स इन्डेक्समा पनि हामीले 1.02% को वृद्धि देख्छौँ भने ब्याङ्किङ सब इन्डेक्समा पनि हामीले 0.82% को वृद्धि देख्छौँ। ब्याङ्किङमा 1027.80 गत साता रहेको थियो भने 1036.119 19 यो साता आएको छ, 36मा पुगेको छ, 27बाट 36मा भने 0.82% को चाहिँ हामीले वृद्धि देख्छौँ। म्युचुअल फन्डमा पनि 0.50% को वृद्धि देख्छौँ भने हाइड्रो पावर इन्डेक्समा पनि 0.42% को वृद्धि देख्छौँ। त्यसै गरी म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पनि 0.33% को वृद्धि देख्छौँ भने ट्रेडिङ इन्डेक्समा पनि हामीले 0.01% को वृद्धि नै देख्छौँ। त्यसै गरी अदर इन्डेक्समा पनि हेरौँ भने 1635.36 गत साता रहेको थियो भने 1628.23 यो साता आएको छ भनेपछि 7.13 अङ्कका साथ 0.44% को चाहिँ हामीले के देख्छौँ त गिरावट देख्छौँ। अदर्स इन्डेक्स बाहेक अरू सबै इन्डेक्सहरू बढेको यो विकली रिपोर्टमा हामीले बुझाउन सक्छौँ भने यो साता चाहिँ विकली लिस्टिङमा चाहिँ कारोबारमा आएका कम्पनी सिङ्गटी हाइड्रो एनर्जी लिमिटेडले लगभग 1 करोड 45 लाख बराबरको राइट सेयर लिस्टिङ गरेको छ लगभग नेप्सेमा। यसै गरी हामी यो विकली टप गेनर्स र विकली टप लुजर्सहरूलाई पनि हेरौँ। यो विकली टप गेनर्समा हामीले यो साता हेर्नुपर्दा लगभग गत साता र यो साताको तुलना गर्नुपर्दा इन्फिनिटी लघु वित्तीय संस्था लिमिटेडले 923बाट 923.6बाट 1186.9% 28.51% को वृद्धि देखाएको छ भने एनएफएसमा पनि 463बाट 561.05 21.27% को वृद्धि देख्छौँ भने PFL Pokhara finance limited, national finance company limited र पोखरा फाइनेन्स कम्पनी लिमिटेडको पनि 610बाट 734 भनेपछि 20.33% को वृद्धि देख्छौँ भने जेएफएल जानकी फाइनेन्स कम्पनी लिमिटेडको पनि 455बाट 545 भनेपछि 19.78% को वृद्धि देख्छौँ भने आरएसडिसी लघु वित्तीयमा पनि 599.9 गरेर 700मा आएको छ अहिलेको अवस्थामा 16.69% को चाहिँ टप लुजर्समा टप गेनर्सहरूमा चाहिँ हामीले यिनी सबै स्टकहरूलाई चाहिँ टप गेनर्समा मान्छौँ र यिनीहरूको चाहिँ यति यति प्रतिशतको चाहिँ वृद्धि हामीले देख्न सक्छौँ। त्यसै गरी विकली टप लुजर्समा हेरौँ, यो पिपिएल पिपल्स पावर लिमिटेड यसको गत साता 672.8 रहेको थियो भने 615 भनेपछि 8.69% को वृद्धि गिरावट देख्छौँ भने सिकेएचएल चिर्खुवा हाइड्रो पावर लिमिटेडको 530बाट 496मा आएको छ, 6.40% को गिरावट देख्छौँ भने गुफलमा पनि 770बाट 725मा आएको छ, 5.64%को 84% को गिरावट देख्छौँ भने एमकेएचएल यो 444.4बाट 422मा आएको छ र 5.05% को चाहिँ हामीले के देख्छौँ त यसमा पनि हामीले गिरावट देख्छौँ भने एनआइसिए ग्रोथ फन्डमा पनि हामीले चाहिँ ग्रोथ फन्ड 2मा पनि 8.39 रहेको थियो गत साता भने 8.05 यो साता रहेको छ भनेपछि 4.05% को चाहिँ हामीले यसमा पनि वृद्धि देख्छौँ। यसै गरी यहाँ देख्न सक्नुहुन्छ यो साता सबभन्दा धेरै बाई गरेका कम्पनीहरूमध्येमा समाज लघु वित्तीय यसको जसले 5 स्टार रहेको छ, 5वटा येलो स्टार हामीले देख्न सक्छौँ। नेपाल हाइड्रो डेभलपर्सको एनएचडिएलको पनि 5वटा स्टार देख्छौँ भने बिन्दावासिनी पनि बिएचडिसी पनि 5 स्टारै देख्छौँ भने एग्रिकल्चर डेभलपमेन्ट 5 स्टारमा देख्छौँ भने यो सूर्योदय वमी वित्तीय संस्था लिमिटेड यो 4 स्टारमा हामीले देख्छौँ। यिनी कम्पनीहरू चाहिँ टप मोस्ट पपुलर बाइङ भनौँ न बाइङ जोनमा आएका कम्पनीहरूमध्ये पर्छन् भने मोस्ट पपुलर सेलिङ जोनमा रहेका कम्पनीहरूमा ग्रिन लाइफ जिएलएच को पनि मोस्ट सेलिङमा पर्छ भने टप लगभग 5वटा येलो स्टार देख्छौँ भने राष्ट्रिय बिमा कम्पनीको पनि हामीले आरबिसिएल को पनि 5वटा स्टार नै देख्छौँ भने खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेडको पनि 5वटा देख्छौँ भने सिवाइसी नेपाल लघु वित्तीय संस्थाको पनि 5वटा स्टार देख्छौँ। त्यसै गरी सञ्जन जलविद्युत टोटल कम्पनीको पनि 4वटा स्टार देख्छौँ भनेपछि यिनी कम्पनीहरू पनि जिएलएच, आरबिसिएल, केकेएचसी, एससिवाइसिएल, एसजेसिएल यिनी लगायत कम्पनीहरू पनि यो साता मोस्ट पपुलर सेल धेरै सेल हुने कम्पनीहरूमध्येमा परेका छन् भने भन्दै म आजको यस एनालिसिसलाई यहीँ बिदा बिट मार्न चाहन्छु। हस्त, धन्यवाद।